हेलो गाइज, नमस्कार। मेरो नाम दामोदर भट्टराई, मेरो घर चाहिँ स्याङ्जा, हाल दुबईमा छु। र सबैजनालाई नमस्कार। हजुर सबैजनाले मलाई चिन्नुभएको छ है। मैले चाहिँ हजुरलाई मेरो भिडियोलाई चाहिँ राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र यदि हजुरलाई मैले चाहिँ आजसम्म हरेक कुराहरू चाहिँ मैले कथाबाट हजुरलाई बताइरहेको छु। फेरि पनि हजुरलाई एउटा भान्जाले चाहिँ भन्नुभएको थियो, हजुरको कथा चाहिँ सुन्दै जाँदाखेरि चाहिँ लास्टमा अगाडि के भयो बिर्सिएँ पछाडि सुन्दाखेरि भन्नुभयो। त्यही भएर छोटो मिठो मैले त्यही व्याकरणको एउटा कथा चाहिँ भन्दैछु कि आत्मबल चाहिँ बलियो भएन भने के हुन्छ, हाम्रो शरीरमा विष कसरी उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ मैले हजुरलाई बताउँदैछु। ओके गाइज, एउटा जेलमा चाहिँ एउटा कैदी रहेछ। त्यो कैदी चाहिँ के गरेर भन्दाखेरि मान्छे मारेर चाहिँ ऊ चाहिँ के हो त भन्दा जन्म कैदी भएको रहेछ। र त्यही क्रममा चाहिँ उनीहरूलाई के भनेछ भने आज चाहिँ तँलाई चाहिँ हामीले झुल्लाएर मार्ने छैनौँ, आज झुल्लाएर मार्ने छैनौँ, तँलाई चाहिँ के गर्दैछौँ त हामीले भन्दाखेरि तँलाई एउटा साप सर्पले चाहिँ टोकाएर सबभन्दा ठुलो गोवान सर्पले, विश्वकै सबभन्दा ठुलो, विश्वको सबभन्दा विषालु सर्पले चाहिँ तँलाई टोकाएर मार्दैछौँ भनेर चाहिँ भनेछ। नाइ नाइ, बरु मलाई झुल्लाएर मार्नुहोस्, म चाहिँ त्यो सर्पले टोकाएर मर्न चाहन्न, म चाहिँ त्यसबाट सबभन्दा म डर लाग्छ, मलाई त्यो नगर्नुहोस् भनेर भन्छ। त्यति भनिसकेपछि उसले चाहिँ होइन, तेरो सजाय नै यही हो, तैँले ज्यान मारेको छस्, तेरो चाहिँ सबभन्दा ठुलो सजाय नै यही हो, तँलाई चाहिँ गोवान सर्पले टोकाएर मार्दैछौँ भनेर चाहिँ उसलाई भन्छ। अनि त्यति भनिसकेपछि के गर्छ त भन्दाखेरि उसलाई चाहिँ चारैपट्टि पुलिसहरू बस्छन्। चारैपट्टि पुलिस बसेर उसलाई चाहिँ एउटा सबभन्दा ठुलो सबभन्दा विषालु साँप चाहिँ लिएर आएर त्यहाँ राखिदिन्छन्। त्यहाँ राख्दा त्यो सर्पलाई स्वाँ स्वाँ गर्दाखेरि त्यहाँ ऊ देख्दा नै के गर्छ त एकदमै डराउँछ। त्यो मन मुटुबाट नै डराइसकेपछि उसलाई चाहिँ के गर्छन् त भन्दाखेरि अब तिम्रो चाहिँ हामीले के गर्दैछौँ त भन्दाखेरि जसरी तिमीलाई झुल्लाएर मारिन्थ्यो त्यसरी नै तिम्रो आँखापट्टि बाँधेर तिमीलाई गोवानले टोकेर मारिँदैछ भनेर चाहिँ के भन्छ त उनीलाई भन्छ। त्यति भनिसकेपछि उसलाई त्यहाँ के त आँखामा पट्टी बाँधिदिन्छन्। पट्टी बाँधिसकेपछि ऊ एकदमै डराउँछ। लास्ट एकदमै डराइसकेपछि अब के गरौँ कसो गरौँ, अब म मर्ने भएँ, मलाई चाहिँ म सबभन्दा डर लाग्ने मेरो गोवान सर्प अथवा विषालु सर्पबाट म एकदमै डराउने मान्छे, आज यही सर्पबाट टोकेर मलाई मार्ने भए भनेर ऊ चाहिँ एकदमै दुखी भएर एकदमै ऊ डरास भएर ऊ चाहिँ के गर्छ मनमा एकदमै डर लिएर चाहिँ ऊ के गर्छ त भन्दाखेरि त्यहाँ बसेको हुन्छ। त्यतिकैमा उताबाट आउँछ पुलिसले, के गर्छ त भन्दाखेरि आउँछ र उसलाई ओ त रेडी भऊ, तिमीलाई चाहिँ अब सर्पले टोकाइँदैछ, सर्पले टोक्यो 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 भन्दै उसको हातमा चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यो एउटा पुलिसले खुचुक्कै एउटा सियाले घोचिदिन्छ। एउटाले सियाले घोचिसकेपछि ऊ चाहिँ के गर्छ, आया गरेर ऊ त्यहाँ गुल्टिन्छ। त्यहाँ गुल्टिसकेपछि ओए म मरेँ म मरेँ भन्दै ऊ चाहिँ गुल्टिन्छ। उसलाई चाहिँ त्यति गुल्टिसकेपछि ऊ एकछिनै फ्यात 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 हुन्छ, एकदमै लास्टै एकदमै ऊ चाहिँ पल्टिन्छ, छरपटिन्छ, सबै थोक गर्छ। अनि ऊ केही छिनपछि ऊ त्यहीँ के गर्छ त भन्दा छरपटिएर।